स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, पावर न्युज विरुद्ध सार्वजनिक चेतावनीपूर्ण विज्ञप्ति जारी गरेको बुद्ध एयर साथै अरू निजी विमान कम्पनीहरूले यात्रा नै नगरेको व्यक्तिको यात्रु सेवा शुल्क असुलेर वर्षौंदेखि गैर कानुनी काम गरिरहेबारे हामीले निरन्तर पावर न्युज प्रस्तुत गरिरहे बीच सरकारी निकायको सक्रियताका कारण अब ती एयरलाइन्सहरूले गरेको गल्ती सच्याउन थालेका छन्। अब यात्रा नै नगरेको व्यक्तिको पैसा कसैले खान पाउने छैन। यस सम्बन्धी हाम्रो निरन्तरको दबाव, सरकारी अनुगमन र सक्रियताका कारण निजी सबै एयरलाइन्सले टिकटमा नै उल्लेख गरेर यात्रा नगरेका व्यक्तिको शुल्क फिर्ता गर्ने प्रतिबद्धता गरेका छन् र हाम्रो जनपक्षीय प्रयासले केही सार्थकता पाएको छ। आजको पावर न्युज यसै विषयमा छ।
नेपालका निजी एयरलाइन्सहरूले यात्रुलाई कुन कुन शीर्षकमा कसरी ठगी गरिरहेका छन् र यात्रु कसरी लुटिँदैछन् भन्ने विषयमा सप्रमाण पावर न्युज श्रृङ्खला प्रसारणपछि हवाई उड्डयन र टिकेटिङमा केही सकारात्मक परिवर्तनको सुरुवात भएको छ। नेपालमा सञ्चालनमा रहेका 10वटा एयरलाइन्सले यात्रा नै नगरेका यात्रुको सेवा शुल्कको रकम समेत खाइदिएबारे सप्रमाण पावर न्युज प्रसारणपछि नेपाल नागरिक उड्डयन प्राधिकरण, पर्यटन मन्त्रालय, ट्राभल एजेन्सीको दबाव र यात्रुको समेत चासोका बीच भएका केही परिवर्तन यस्ता छन्। परिवर्तन नम्बर 1, यात्रु सेवा शुल्क फिर्ताबारे टिकटमै जानकारी। न्युज 24 टेलिभिजनले पावर न्युज श्रृङ्खला सुरु गर्नुभन्दा पहिले 8 जुलाई 2016 अर्थात् जेठ 26 गते बुधबार बुद्ध एयरलाइन्सले जारी गरेको यो टिकट हेर्नुहोस्। यस टिकटमा ठूलो अक्षरमा अङ्ग्रेजी भाषामा "This tickets is non refundable" भनेर लेखिएको छ। टिकटको कन्डिसन अफ कन्ट्र्याक्टको ठिक माथि यात्रु सेवा शुल्क PSC टिकटमै समावेश छ भनेर लेखिएको थियो। यात्रु सेवा शुल्क त्यस्तो शुल्क हो जुन यात्रुले विमानमा यात्रा गरे मात्रै नेपाल नागरिक उड्डयन प्राधिकरणले पाउने पैसा हो र पछिल्लो समयको यो शुल्क टिकटमै समावेश गरिएको छ। तर विमान कम्पनीहरूले एयरपोर्टमा नो सो भएका वा क्यान्सल गरेर यात्रा नै नगरेका यात्रुहरूको त्यस्तो शुल्क पनि खाने गरेका थिए, जसबारे पावर न्युज प्रसारण भएको थियो। र अब बुद्ध एयरको यो नयाँ टिकट हेर्नुहोस्। 8 जुलाई 2016 अर्थात् असार 24 गतेका लागि काटिएको यो टिकटमा यात्रु सेवा शुल्क फिर्ताबारे लेखिएको छ। पहिले यात्रु सेवा शुल्क PSC टिकटमै समावेश छ भनेर लेखिने स्थानमा अहिले यात्रा पुरा नभएमा PSC फिर्ता गरिनेछ भनेर लेखिएको छ। पावर न्युज प्रसारण भएपछि गत शुक्रबारबाट बुद्ध एयरले टिकटमै यस्तो लेखेर दिन थालेको छ, जुन पावर न्युज प्रसारण पछिको परिवर्तन हो। बुद्ध एयरले मात्र होइन, आन्तरिक उडान भर्ने अर्को ठूलो एयरलाइन्स यति एयरलाइन्सले पनि शुक्रबारबाटै टिकटमा यात्रु सेवा शुल्क फिर्ताबारे लेख्न सुरु गरेको छ। पहिले यात्रु सेवा शुल्कबारे कुनै कुरा उल्लेख नगरेको यति एयरलाइन्सले पनि पावर न्युज प्रसारणपछि टिकटको चौथो नम्बरमा बोल्ड गरेर यात्रा पुरा नभएमा एयरपोर्ट ट्याक्स फिर्ता गरिनेछ भनेर उल्लेख गरेको छ। जबकि यसअघि नै न्युज 24 टेलिभिजनसँगको कुराकानीमा यति एयरले टिकटमै यात्रु सेवा शुल्क फिर्ताबारे उल्लेख नगर्नु आफ्नो गल्ती भएको स्वीकार गर्दै तत्कालै टिकटमा फिर्ताबारे लेख्ने प्रतिबद्धता जनाएको थियो।
त्यो चाहिँ अब मैले हेरे पनि छैन त्यो टिकट राम्रोसँग, एकचोटि म हेर्छु र त्यस्तो छ भने हामी पहल गर्छौँ।
यसरी न्युज 24 टेलिभिजनले लगातार पावर न्युज प्रसारण गरिसकेपछि नेपाल नागरिक उड्डयन प्राधिकरणको सक्रियतामा आएको परिवर्तन हो यो। यात्रु सेवा शुल्कको रकम फिर्ता नभएबारे पावर न्युज प्रसारण भएपछि असार 15 गते बुधबार नै प्राधिकरणले मौखिक निर्देशन दिँदै तत्कालै टिकटमै यात्रु सेवा शुल्क फिर्ता हुने बारे उल्लेख गर्न भनेको थियो। प्राधिकरणको निर्देशनपछि टिकटमै यात्रा नभएका यात्रु सेवा शुल्कको रकम फिर्ता हुने बारे उल्लेख गर्न थालिएको र यो सकारात्मक परिवर्तन भएको भनाइ छ प्राधिकरणका उपनिर्देशक सुभाष झाको।
उनीहरूले अब टिकटमा लेख्ने सिस्टममा कम्प्युटरबाट उनीहरूको प्रोग्राममा त्यो टिकट प्रिन्ट हुन्छ अनि उनीहरूले यो कुराहरू या वेबसाइटमा सबैले राखेका छन्। वेबसाइटमा राखेपछि त्यसमा त्यो लेखेका हुन्छन् कि यो सबै टिकटको बारेमा विस्तृत विवरणको लागि वेबसाइट हेर्नुहोला भनेर। टिकटमै चाहिँ त्यहीँनिर एयरपोर्ट ट्याक्स फिर्ता हुँदैन भनेर लेख्नको लागि यो त सेल्फ अन्डरस्टुड, यो पैसा चाहिँ युज भएन भने फिर्ता हुन्छ भन्ने मान्यता भयो, त्यसैले पनि लेखेनन् होला। अब यसलाई झन् स्पेसिफाई गर्नको लागि लेख्ने व्यवस्था मिलाएर अब त लेखिन सुरु भइसक्यो।
अब के अहिले उनीहरूले लेख्न सुरु गरेछन् होइन?
हजुर, अहिले अब लेख्न सुरु गरिसकेका छन्। नसकेकाहरूले पनि अब एक दुई दिनभित्र उनीहरूको अब कम्प्युटर सफ्टवेयरमा मिलाएर अब यो यत्रो समाचार माध्यमहरूबाट पनि विज्ञप्तिहरूबाट पनि यो यात्रु सेवा शुल्क फिर्ता हुँदो रहेछ भन्ने जनचेतना पनि भएको छ र हामी पनि यसलाई सूचना निकालेर गर्छौँ यो सब।
त्यस्तै शुक्रबारबाट टिकटमै यात्रु सेवा शुल्क फिर्ताको कुरा उल्लेख भए पनि ट्राभल एजेन्सीलाई पनि केही सहज हुने एजेन्सीहरूले जनाएका छन्। यसअघि टिकट नन रिफन्डेबल भनेपछि यात्रुलाई कुनै रकम फिर्ता दिन नसकेको भन्दै अब भने नो सो भएका वा सस्तो फेयरको टिकट क्यान्सल गरेमा पनि यात्रु सेवा शुल्कको रकम फिर्ता हुने बारे जानकारी दिने बताउँछन् एबल नेपाल ट्राभल्सका टिकेटिङ म्यानेजर।
पहिला चाहिँ हामीले पनि याद गरेको थिएन। अहिले चाहिँ भर्खर तपाईँहरूकै त्यो न्युज 24ले न्युज प्रसारण गरेपछि अहिले चाहिँ एयरलाइन्सले त्यो के छ यात्रा पुरा नभएमा एयरपोर्ट ट्याक्स फिर्ता हुन्छ भनेर लेखेको छ। अब चाहिँ तपाईँहरूले सस्तो टिकट काटेर उड्दाखेरि तपाईँहरूको टिकट नोसो भयो भने तपाईँले तिर्नुभएको एयरपोर्ट ट्याक्स चाहिँ लगभग 200 बराबर चाहिँ फिर्ता हुन्छ भनेर हामी भनिदिन्छौँ।
यात्रु सेवा शुल्कको रकम फिर्ता हुने भए पनि यसलाई झन्झटिलो भने बनाउन नहुने भनाइ छ टिकेटिङ कम्पनीको। 200 रुपियाँ फिर्ता पाउनलाई झन्झटिलो पारियो भने त्यसले कसैलाई फाइदा नहुने भन्दै खातामै उक्त रकम फिर्ता गर्नुपर्ने भनाई व्यवसायीको छ।
त्यो त अब प्यासेन्जरले पनि खासै हामीलाई केही भनेको थिएन। अब चाहिँ हामी त्यो प्रोसेसमा जान्छौँ, फिर्ता प्यासेन्जरलाई पैसा लिएर फिर्ता गरिदिने। त्यस्तो आयो भने सम्बन्धित एयरलाइन्ससँग हामी उनीहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ। त्यो सिधै हाम्रै त्यो हाम्रो पोर्टलमै या हाम्रो आइडीमा ट्रान्सफर गरिदियो भने हामी प्यासेन्जरलाई फिर्ता दिन्छौँ।
परिवर्तन नम्बर 2, प्राधिकरणको ताकेता एयरलाइन्सलाई। पावर न्युज प्रसारण भएपछि यस विषयमा गम्भीर बनेको प्राधिकरणले यसबारे तत्कालै छानबिन गरेर कारवाही गर्ने प्रतिबद्धता जनाएको थियो। जस अनुसार प्राधिकरणले असार 15 गते 10वटै एयरलाइन्सलाई पत्र काटेर यात्रु सेवा शुल्कको सम्बन्धमा तत्कालै विवरण पेश गर्न र यात्रुलाई किन फिर्ता नदिएको हो, त्यस्तो रकम कति छ सबैको जानकारी सहित लिखित जवाफ दिन निर्देशन दिएको थियो। जस अनुसार शुक्रबार एयरलाइन्सका प्रतिनिधिहरू प्राधिकरणको कार्यालयमा उपस्थित भएर छलफल गरेका थिए र 2 दिनको समय मागेका थिए। 10वटै एयरलाइन्सले सोमबारसम्ममा सबै हिसाब बुझाउने र लिखित जवाब पेश गर्ने प्रतिबद्धता जनाएका छन्।
हामीले सबै एयरलाइन्सहरूलाई पत्र काटेपछि उहाँहरूमध्ये अधिकांश सबै एयरलाइन्स लगभग लगभग आउनुभयो अनि उहाँहरूसँग हामीले सबैलाई व्यापक छलफल गऱ्यौँ यो सम्बन्धमा। यसमा अब के भयो भने उनीहरूलाई अब पैसा खाएकै भनेर भन्दाखेरि भन्दा पनि उनीहरूले पैसा चाहिँ हाम्रोमा छ, तर हामीले चाहिँ यो पैसा कहाँ बुझाउने भन्ने स्पष्ट यात्रुले लिन आएन, अरूलाई दिनको लागि कसलाई कसरी दिने भन्ने क्लियर स्पष्ट कानुन नदेखिएकोले त्यो पैसा त्यत्तिकै हामीले तुरुन्त फिर्ता गर्न तयार छौँ उहाँहरूले भन्नुभएको छ। यसलाई चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ त्यो विषयमा पनि छलफल भयो र अरू पनि उहाँहरूले टिकटमा पनि अब लेख्न थालिसक्नुभयो।
बुद्ध र यति एयरलाइन्सले शुक्रबार नै यात्रुले फिर्ता नलगेका यात्रुको सेवा शुल्कको रकमबारे जानकारीको पत्र बुझाए पनि क्यान्सल पोलिसी लगायतको विषयमा लिखित जवाब पेश नगरेकाले प्राधिकरणले उक्त पत्र बुझेको थिएन। अब सोमबारसम्ममा सबै एयरलाइन्स कम्पनीहरूले मौजात रहेका यात्रुको सेवा शुल्कको रकम फिर्ता लगेको कुल व्यक्तिको संख्या लगायतको विषयमा जानकारी दिनेछन्।
दुई तीनवटा एयरलाइन्सले आफ्नो डाटाहरू लिएर आउनु भएको थियो। हाम्रोमा यति एउटा अनक्लेम्ड टिकटहरूको एयरपोर्ट सर्भिस चार्ज चाहिँ बाँकी छ तिर्नुपर्ने। अनि मैले त्यो उहाँहरूलाई भने कि यो हामीले जुन चिठी पठाएको छौँ त्यो चिठीको जवाफसहित पठाइदिनको लागि, जसले गर्दाखेरि कि अथेन्टिक रूपमा त्यो डाटाहरूलाई उ गर्न, फेरि उहाँहरूलाई पनि त्यो सबै डाटाहरू निकाल्नको लागि अब 2-3-4 वर्षको बाँकी होला, कसको सबै हिसाबहरू हेरेर ब्यालेन्स सिटबाट फेरि त्यो डाटालाई हामीले भेरिफाई पनि गर्नुपर्ने हुन्छ, त्यसमा 1-2 दिन टाइम लाग्छ। अनि अहिलेलाई चाहिँ उहाँहरूले सकारात्मक रूपमा सबैजना यो पैसा चाहिँ नै यात्रुहरूले लिन नआएको कारणले मात्रै रोकिएको हो, यो पैसा चाहिँ कुनै पनि बेला आएको बेलामा फिर्ता दिनलाई एयरलाइन्स पनि तयार छ र क्यानले पनि यो पैसालाई अब सबै यसलाई के कसरी गर्ने मन्त्रालयसँग छलफल गरेर एउटा निर्णयमा पुग्ने।
परिवर्तन नम्बर 3, अब प्राधिकरणबाटै जनचेतना। यात्रु सेवा शुल्कको नाममा यात्रा नै नगरेका यात्रुहरू ठगिँदै आएको बारे पावर न्युज प्रसारण भएपछि अब नेपाल नागरिक उड्डयन प्राधिकरण आफैले पनि यसबारेमा जानकारी दिन विभिन्न कार्यक्रम गर्ने भएको छ। यात्रा नगरेका यात्रुले कुनै पनि हालतमा उक्त रकम फिर्ता पाउनुपर्ने भन्दै फिर्ता नदिए ट्राभल एजेन्सी वा एयरलाइन्स दुवैलाई कारबाहीको दायरामा ल्याउने प्राधिकरणको भनाइ छ। त्यसका लागि पहिले प्राधिकरण आफैले जनचेतनाका लागि विभिन्न कार्य गर्ने बताएको छ।
अवश्य पनि अब हामीले पनि सूचना राखिदिन्छौँ कि यात्रु सेवा शुल्क यात्रा गर्न नसकेको खण्डमा यो फिर्ता हुन्छ, यो यात्रु सेवा शुल्क उडेको यात्रुहरूको मात्रै लागू हुन्छ भनेर हामी यसलाई चाहिँ जनचेतना जगाउने केही कार्यक्रम गर्छौँ, सूचनाहरू निकाल्छौँ होला।
परिवर्तन नम्बर 4, यात्रा नै नगरेका यात्रुबाट यात्रु सेवा शुल्क उठाएर फिर्ता नै नदिए बारे पावर न्युज प्रसारण भएपछि पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलले पनि यसबारे चासो राखेका थिए। न्युज 24 टेलिभिजनको कुराकानीमा उनले यस्तो विषय उठान गरेकोमा न्युज 24 टिभीलाई धन्यवाद दिँदै छानबिन गरेर कारवाही गर्ने र त्यस्तो रकमको हिसाब खोज्ने प्रतिबद्धता जनाएका थिए।
र म नेपाल न्युज 24लाई हार्दिकतापूर्ण धन्यवाद दिन चाहन्छु। कम्तीमा जनताको चासोको विषय सार्वजनिक गरिदियो र यो सार्वजनिक गरेर चाहिँ कारवाही गर्ने र त्यसको चाहिँ फलोअप गर्ने जिम्मा पनि मेरो मन्त्रालय र क्यानलाई दियो। क्यानले प्राइभेट अपरेटरहरूलाई भोलि नै बैठक राखेर यसको बारेमा प्रेस त लिने, छलफल गर्न एउटा निष्कर्ष निकालेर यात्रुहरू नठगिने वातावरण तयार गर्नको लागि हामी लागि परेका छौँ, लाग्नेछौँ।
पर्यटन मन्त्रीको प्रतिबद्धता अनुसार मन्त्रालयले नागरिक उड्डयन प्राधिकरणसँग समन्वय गर्दै यसबारे खोजबिन गरिरहेको छ र यसरी यात्रा नै नगरेका यात्रुहरूबाट यात्रु सेवा शुल्कको रकम समेत खाइरहेका नेपालका एयरलाइन्सहरूले अब हिसाब देखाउने र सरकारलाई बुझाउने प्रतिबद्धता मात्रै जनाएका छैनन् कि टिकटमै यात्रु सेवा शुल्कको रकम फिर्ताबारे लेख्न बाध्य भएका छन्, जुन पावर न्युजको पावर हो।
दर्शकवृन्द, यात्रु सेवा शुल्कका नाममा वर्षौंदेखि उठाइएको प्रति व्यक्ति 2 देखि 100 रुपियाँसम्म रकम के कति जम्मा भएको छ सोको विवरण चाहिँ निजी एयरलाइन्सहरूले अझसम्म पनि बुझाएका छैनन् र हामी त्यसको हिसाब किताब खोजी नै रहनेछौँ। अहिले चाहिँ एकैछिन विश्राम लिन्छौँ, त्यसपछि निजी एयरलाइन्सहरूले प्रवाह गरेका समग्र सेवा क्षेत्रका जटिलता र परिवर्तनका लागि हामीले थालेको प्रयास बीचको सक्रियता बारेको सन्दर्भ जोड्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। नेपालका निजी विमान कम्पनीहरूले यात्रा नै नगरेको व्यक्तिबाट यात्रु सेवा शुल्क असुलेर गलत धन्दा गरिरहेबारे प्रस्तुत छौँ हामी, जुन विषयमा निजी विमान कम्पनीहरूलाई कानुनी दायरामा ल्याइएको छ र तिनले अब आइन्दा यात्रा नै नगरेको व्यक्तिबाट पैसा असुल्न नपाउने भएका छन्। तर आजसम्म तिनले यात्रु सेवा शुल्कका नाममा उठाएको रकम कति हो सोको विवरण चाहिँ अझ पनि पेश भएको छैन र पेश गरेका छैनन्। हामी यसबारे निरन्तर फलोअप नै गरिरहन्छौँ, तर अबको प्रसङ्ग चाहिँ समग्र परिवर्तनका लागि हामीले झकझक्याएपछि सक्रिय बनेको सरकारी निकायको।
न्युज 24 टेलिभिजनले यात्रु बसमा जस्तै हवाई क्षेत्रमा भइरहेको घोटालाको विषयमा पावर न्युज प्रसारण गरेपछि हवाई क्षेत्रको टिकटको सिस्टममै परिवर्तन देखिएको छ। यात्रु सेवा शुल्क फिर्ताबारे टिकटमै जानकारी दिने होइन कि समग्र प्रणालीमै सुधारको संकेत देखिएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणको एयरलाइन्सलाई ताकेता संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री आनन्द प्रसाद पोखरेलको सक्रियता तथा ट्राभल एजेन्सी र यात्रु स्वयंको गुनासोपछि यो परिवर्तन सम्भव भएको हो। यात्रा नै नगरेका यात्रुहरूबाट यात्रु सेवा शुल्कको समेत रकम खाइरहेको नेपालका एयरलाइन्सहरूले अब हिसाब देखाउने र सरकारलाई बुझाउने प्रतिबद्धता मात्रै जनाएका छैनन्, टिकटमै यात्रु सेवा शुल्कको रकम फिर्ताबारे लेख्न बाध्य भएका छन्, जुन पावर न्युजको प्रभाव हो। यो सँगै समग्र हवाई क्षेत्रकै सुधारका लागि प्राधिकरणले काम थालेको छ। आन्तरिक हवाई उडानमा भाडाको समस्या धेरै रहेको भन्दै अब हवाई भाडा सम्बन्धी निर्देशिका नै तयार गर्न लागेको प्राधिकरणले जनाएको छ।
फेरि अर्को मिटिङ पनि बस्छौँ जसमा कि एउटा निर्देशिका पनि बनाउन लागेको छौँ।
यो हवाई भाडा नियमन सम्बन्धी निर्देशिका हुनेछ, जसबाट कि यात्रुहरूले के के सुविधा हुने, एयरलाइन्सलाई के के सुविधा हुने, यो सबै सम्बन्धमा एउटा स्पष्ट र यो आएको पैसाहरूलाई के कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू त्यसमा समावेश भएर त्यसको पनि हामीले छलफल गऱ्यौँ। मस्यौदा पनि हामीले बाँटेका छौँ। अब त्यसमा चाहिँ अर्को हप्ता छलफल भएपछि त्यसबाट पनि सकारात्मक केही निस्किन्छ।
हवाई भाडा तथा उड्डयन सम्बन्धी नयाँ निर्देशिका आएपछि टिकटको क्यान्सलेसन पोलिसी, फ्युल सरचार्ज सम्बन्धी नीति, यात्रु सेवा शुल्क फिर्ता बारेको नीति आदि सबै समावेश हुने मात्रै होइन, यात्रुको सेवा सुविधा तथा एयरलाइन्सहरूको कर्तव्यबारे पनि स्पष्ट हुनेछ।
यसमा चाहिँ हामीले स्पष्ट एउटा नियम बनाइदिएको हुन्छौँ र हुन त एयरलाइन्सहरूले आफ्नो वेबसाइटमा राखेका छन् कुन कुन टिकट रिफन्डेबल हुने नहुने। यात्रुहरूले पनि सजग भएर आफ्नो सबै कुराहरू बुझेर टिकट काट्दा राम्रो हुन्छ। नर्मल फेयरको टिकटमा सबै नियम कानुन लागू हुन्छ, तर त्यो टिकट महँगो हुन्छ। अनि यो सबै कुरा ट्राभल एजेन्सीमा गएर बुझेर अथवा वेबसाइटबाट आफै बुझेर अथवा सम्बन्धित एयरलाइन्समा कम्प्लेन गरेर पनि या कुनै ट्राभल एजेन्सीले फिर्ता नदिएको पैसा छ भने पनि एयरलाइन्सले दिन सक्छ। त्यसमा पनि केही समस्या भयो भने हामी यहाँ छँदैछौँ त्यसको समाधान गर्नको लागि। हामी जे होस् यसलाई चाहिँ व्यवस्थित राम्रो गर्छौँ, यसमा चाहिँ एकदमै सिरियस छौँ।
यसअघि नै पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछानेले यसबारे गम्भीर भएर लाग्ने र छलफल गरेर समस्याको समाधान खोज्ने प्रतिबद्धता जनाएका थिए। यात्रा नै नगरेका व्यक्तिको यात्रु सेवा शुल्क लिनु वा फिर्ता नदिनु गलत भएको भन्दै अब त्यस्ता रकमको खोजी गरेर विमानस्थलकै मर्मत सम्भार वा अन्य कुनै परोपकारी काममा लगाउने बताएका थिए।
यदि कुनै यात्रुले अब उडान गरेन भने त्यसले कसरी त्यो फिर्ता लिने त 200 रुपियाँ कसरी लिन सक्छ? त्यो कसरी हामीले त्यो एउटा इन्भाइरोमेन्ट बनाउन सक्छौँ त्यसको बारेमा अब हामी एकपटक बहस छलफल गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ।
यसरी पावर न्युज प्रसारणपछि भएका सामान्य लाग्ने तर गम्भीर विषयमा केही परिवर्तन भइसकेका छन् र समग्र परिवर्तनको संकेत पनि देखा परेको छ। अब नेपालमा आन्तरिक उडानमा भइरहेको अनियमितता चाँडै हट्ने र यात्रुहरू ठगिनबाट जोगिने अपेक्षा गरिएको छ। अनि वर्षौंदेखि नोसो भएका वा यात्रा नै नगरेका यात्रुबाट उठाइएको यात्रु सेवा शुल्कको रकम पनि सरकारी खातामा आउने करिब करिब पक्का भएको छ, जुन रकमले दुर्गमका एयरपोर्टको स्तरोन्नति होस् र यात्रुले सहज ढङ्गमा यात्रा गर्न पाउन्।
र दर्शकवृन्द, यो हाम्रो नितान्त जनपक्षीय प्रयास हो। यस्तो प्रयासबाट आम जनतालाई पुगेको लाभका प्रति हामीले हाम्रो दायित्व निर्वाह गरेको ठान्दछौँ र परिवर्तनका लागि पावर न्युज निरन्तर छ। यति नै आजलाई। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।